हेलो फ्रेन्ड्स, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ हामी यस भिडियोमा चाहिँ सन्डेको लागि चाहिँ ट्रेडिङको लागि चाहिँ कुन कुन स्क्रिप्टहरू चाहिँ हामी हेर्न सक्छौँ, हामीले चाहिँ सन्डे चाहिँ कुन वाच लिस्टमा राख्न सक्छौँ भन्ने चाहिँ यो भिडियोमा भन्नेछु। आज चाहिँ हामी चारवटा स्टक्सहरू चाहिँ लिएर आएको छौँ है हाम्रो ट्रेडिङको लागि। दुईवटा चाहिँ माइक्रो फाइनेन्स छ भने चाहिँ अर्को दुईवटा चाहिँ हामीसँग हाइड्रो पावरको छ। सो सुरु गरौँ आजको सेसन। If तपाईँ चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यो भिडियोलाई चाहिँ सेयरिङ गरिदिनु होला। सुरुमा छ हाम्रो एसडब्लुएमएफ है। यसमा चाहिँ बाई सेटअप चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ लार्जर टाइम फ्रेममा हेर्नु त है, तपाईँको लगभग यो 2022देखि है अहिले 2024मा छौँ है त। सो यसमा चाहिँ हाम्रो चाहिँ एक लेभलको चाहिँ बक्स प्याटर्न भ्यालिड भएको छ है त। सुरुमा यो लेभलमा पनि बक्स प्याटर्न भ्यालिड भएको छ अनि अलि मुनि छिर्यो फेरि बक्समै। सो आज फेरि बक्सभन्दा बाहिर आएको छ आज। सो यसमा चाहिँ हाम्रो बक्स प्याटर्न अनुसार चाहिँ बाइङ निस्किएको छ। अनि यसमा तपाईँहरूले भोल्युम पनि हेर्न सक्नुहुन्छ, हेर्नु त भोल्युम पनि मजाले स्पाइक्सहरू चाहिँ भइरहेको छ त। सो यसले गर्दाखेरि पनि यहाँ चाहिँ बायर्सको इन्ट्रेस्ट चाहिँ धेरै छ भने चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। ब्रेकआउट पनि भएको छ हाम्रो एउटा मल्टी ब्यागर चार्ट प्याटर्न हो यो बक्स प्याटर्न भनेको। सो यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ स्टप लस चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ यो 795ले चाहिँ स्टप लस मानेर तपाईँहरूले चाहिँ मिनिमम सर्ट टर्मको लागि चाहिँ टार्गेट तपाईँहरूले चाहिँ 1115 राख्न सक्नुहुन्छ भने चाहिँ, अनि अलिक लामो टाइम फ्रेम होल्ड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यो 1450को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। सो तपाईँले यही लेभलमा बाई गरे पनि तपाईँको रिस्क हेर्ने हो भने चाहिँ 12%को चाहिँ रिस्क छ है त। तपाईँले अलि लामो टाइम फ्रेम होल्ड गर्ने हो, यो लेभलमा अल टाइम हाई टार्गेट राख्ने हो भने चाहिँ तपाईँको 61-62% चाहिँ प्रफिट छ भने चाहिँ रिस्क त्यही तपाईँको 12%को चाहिँ रिस्क छ है त। सो यो हेर्दाखेरि पनि तपाईँहरूले चाहिँ यो एसडब्लुएमएफमा चाहिँ तपाईँहरूले चाहिँ वाच गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ सन्डेको लागि चाहिँ प्रिपेयर भएर चाहिँ बस्न सक्नुहुन्छ है। सो यसमा तपाईँले आफैले पनि एनालाइसिस गर्नु होला, यो के हो कस्तो हो है, राम्रो चार्ट हो कि होइन, या कम्पनी के हो कसो हो, तपाईँको आफ्नो तर्फबाट पनि एनालाइसिस चाहिँ गर्नु होला है। 1 अरबभन्दा मुनि नै क्यापिटल भएको कम्पनी हो। हाम्रो बक्स प्याटर्नमा चाहिँ यो बाई सेटअप मिलेर चाहिँ बाई आएको छ है त। नेक्स्ट छ हाम्रो अर्को एनएमबिएमएफ। यो तपाईँलाई थाहा नै होला, मैले लाइभमा एभ्री डे एभ्री टाइम भनिरहेको हुन्छ त। सो यसले पनि हाम्रो यो लेभल है पहिलोचोटि ब्रेकआउट दिएको थियो, यो 680को 690को लेभल है, यो लेभलमा फेरि मुनि आयो, जस्तै अघि एसडब्लुएमएफ भएको जस्तै अहिले फेरि माथि आएर चाहिँ यो 720मा चाहिँ क्लोजिङ दिएको छ आज विकली क्यान्डलमा है। सो विकली क्यान्डलमा हेर्नु तपाईँले है, मिठो एउटा राम्रो बुलिस क्यान्डल बनेर चाहिँ क्लोजिङ दिएको छ। सो यसमा तपाईँहरूले चाहिँ अब धेरैले त बाई गरेर बस्नु भयो होला, अरू कतिले बाई गर्नु भएको छैन होला है त। बाई गर्नु भएकोहरूले त होल्ड नै गर्नु भन्छु म मजाले। अनि जसले चाहिँ बाईको लागि हेर्दै हुनुहुन्छ कुन माइक्रो फाइनेन्स किन्ने, मेरो त माइक्रो फाइनेन्स छुट्यो भन्नुहुन्छ भने चाहिँ छुटेको छैन, अझ पनि यहाँ एनएमबिएमएफ चाहिँ बाँकी छ है त। यसको क्यापिटल पनि कमै छ, लगभग 70-72 करोडको चाहिँ क्यापिटल हो यसको है। सो यसमा तपाईँले मिनिमम सर्ट टर्म ट्रेडिङ लिनुहुन्छ भने चाहिँ के गर्नु भन्दाखेरि चाहिँ यो लेभलमा राख्न सक्नुहुन्छ मिनिमम सर्ट टर्ममा यो 800देखि 850को लेभल होइन भने चाहिँ तपाईँले चाहिँ यो 1200को टार्गेट राखेर चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ बाइङको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अनि तपाईँले चाहिँ यसमा स्टप लस सानो छ है, यसमा स्टप लस तपाईँको 630लाई चाहिँ तपाईँले चाहिँ स्टप लस राखेर चाहिँ बाई गर्न सक्नुहुन्छ है। अब तपाईँको यो रिस्क रिवार्ड हेर्ने हो भने चाहिँ तपाईँको यो हाम्रो 630 चाहिँ यसमा स्टप लस हुन्छ भने चाहिँ हाम्रो नजिकको टार्गेट भनेको चाहिँ यही तपाईँको 830 छ। यसमा चाहिँ रिस्क रिवार्ड रेसियो चाहिँ 1.2 को छ है त। यसमा तपाईँले प्रफिट भयो भने चाहिँ 15% प्रफिट, लस भयो भने चाहिँ तपाईँको 12-13% जति चाहिँ लस हुने रहेछ है त। तपाईँले 12-13%को चाहिँ रिस्क लिएर तपाईँले यो टार्गेट राखेर चाहिँ हेर्नु सक्नुहुन्छ। यो हेर्नुभयो भने चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ फेरि के हुन्छ त, तपाईँले प्रफिट चाहिँ 72%को चाहिँ प्रफिट हुन्छ है त। सो यसमा चाहिँ अहिले 72% प्रफिट देखेको छ। बिचमा केही प्याटर्नहरू चेन्ज भयो भने चाहिँ हामी बिचमै निस्किनु पर्ने हुनसक्छ, होइन भने चाहिँ हाम्रो टार्गेट चाहिँ सिधै यही हुन्छ है त। सो यो चाहिँ एउटा अलि होल्ड गर्नु पर्ला, यो चाहिँ हामीले तपाईँले होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ यो पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो भर्खर चल्नु सुरु भएको छ है, खासै चलेको छैन। यहाँ भोल्युम स्पाइक्सहरू हेर्नु तपाईँहरूले। सो यो भोल्युम स्पाइक्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ अकुमुलेसन भइरहेछ है त। प्राइस माथि नलगिकन यहीँ अकुमुलेसन गर्न खोजिरहेको छ। यहाँ राम्रो अकुमुलेसन भइसकेपछि यहाँ भोल्युम हेर्नुहोस् है। सो यो ओभरअल भोल्युम भनेको चाहिँ यो स्पाइक भोल्युम्स भनेको चाहिँ यो चाहिँ अकुमुलेसन भोल्युम है। सो यो माथि जान रेडी छ, यो पनि तपाईँले चाहिँ आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सो यो त भयो हाम्रो एउटा चाहिँ हाम्रो एसडब्लुएमएफ माइक्रो फाइनेन्स भयो, अर्को हाम्रो एनएमबिएमएफ, यो पनि माइक्रो फाइनेन्स है। सो अर्को दुईटा स्टक छ हामीसँग हाइड्रो पावरको, एउटा छ ULSC है। यसमा के छ त हाम्रो यो लेभल ब्रेकआउट भएको थियो र धेरै टाइमसम्म चाहिँ यो चाहिँ यहाँ चाहिँ साइडवेज बसिरहेको थियो, हेर्नु थियो है, मजाले साइडवेज बसेको थियो। अनि यो लेभलमा चाहिँ तपाईँको ब्रेकआउट भएको छ त। ब्रेकआउटमा हाम्रो भोल्युम पनि राम्रै आएको छ है। अनि यो सपोर्ट लेभलमा आज राम्रो क्यान्डल पनि बनेको छ है। भोल्युम चाहिँ हिजोभन्दा कम आएको छ। अब नेक्स्ट डे भोल्युम आयो भने यो पनि राम्रो हुन्छ है। सो अब यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ स्टप लस चाहिँ आजकै क्यान्डलको लो है त 370ले चाहिँ तपाईँले चाहिँ स्टप लस राखेर चाहिँ यसमा काम गर्न सक्नुहुन्छ। तपाईँको नजिकको टार्गेट भनेको चाहिँ अति छोटो टार्गेट भनेको चाहिँ तपाईँको यहाँबाट 10-12% को टार्गेट हुन्छ, 450 को टार्गेट हुन्छ है। अनि होइन तपाईँ अलि लामो टार्गेट लिने हो भने चाहिँ तपाईँले चाहिँ के गर्नु भन्दाखेरि यसरी तपाईँले चाहिँ यहाँदेखि यहाँसम्म गर्नुहोस् है। अनि यसरी राख्दाखेरि तपाईँले चाहिँ हाम्रो 550 सम्मको चाहिँ यसमा चाहिँ टार्गेट लिएर बस्न सक्नुहुन्छ है। सो मिनिमम टार्गेट तपाईँले यो 450 को राख्नुपर्ने भयो है। होइन यहाँभन्दा माथि गयो भने चाहिँ तपाईँले चाहिँ यो 550 सम्मको चाहिँ टार्गेट राखेर चाहिँ यसमा चाहिँ हेर्न सक्नुहुन्छ है। अर्को छ हाम्रो मेल MEHL, यो पनि सेम ULSC जस्तै छ है त। हाम्रो यसमा चाहिँ यो ब्रेकआउट यो होल पुरै साइडवेज बसेको थियो, यहाँ हेर्नु त मजाको साइडवेज बसेको थियो है। सो यहाँ ब्रेकआउट भएको छ होइन, अनि भोल्युम पनि राम्रो आएको छ, अनि यहाँ फेरि सपोर्ट लेभलमा आएको छ है। सो अब तपाईँहरूले चाहिँ यो लेभलमा चाहिँ फ्रेस बाइङलाई चाहिँ हेर्न सक्नुहुन्छ है। अनि तपाईँले स्टप लस चाहिँ के गर्नु भन्दाखेरि चाहिँ यो बुलिस क्यान्डल है त, यो बिग माराबुजु सर्किट हानेको क्यान्डल छ नि, यसमा चाहिँ यसको लो चाहिँ तपाईँले स्टप लस राख्न सक्नुहुन्छ। जस्तै तपाईँको यो 315.18 भनौँ भने यसलाई चाहिँ स्टप लस मानेर तपाईँले चाहिँ यसमा चाहिँ फ्रेस बाइङको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अनि यसमा पनि हामीले टार्गेट चाहिँ यसरी नै लिन्छौँ, यो लियो, यो लियो, यसो लियो। सो हाम्रो यसमा मिनिमम टार्गेट अहिलेको लागि चाहिँ यो 1:1 भनेको चाहिँ हाम्रो 440 हुन्छ है। मिनिमम टार्गेट 440 हुन्छ, त्योभन्दा माथि गयो भने चाहिँ हाम्रो फेरि 540 को टार्गेट हुन्छ। सो अहिले हामी 540 को टार्गेट नलिकन अहिलेको लागि चाहिँ हामी नजिकको टार्गेट त्यो भनेको चाहिँ 440 को टार्गेट राखेर चाहिँ हामी हेर्छौँ। स्टप लस चाहिँ हाम्रो त्यही 315, 318 को लिएर है त। अनि हाम्रो यसमा रिस्क रिवार्ड रेसियो के छ त भन्दाखेरि चाहिँ हाम्रो अहिले नजिकको टार्गेटमा चाहिँ यही 440 हाम्रो 28-29% को चाहिँ प्रफिट हुन्छ भने चाहिँ प्रफिट भयो भने चाहिँ, अनि हाम्रो लस भयो भने चाहिँ लगभग 6-7% को चाहिँ लस हुन्छ। हाम्रो यसमा रिस्क रिवार्ड रेसियो फेभरेबल छ है त, 1:4 छ है त। सो यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो आज हामीले के के भन्यौँ त, एउटा चाहिँ हामीले SWMF है माइक्रो फाइनेन्स भयो, अर्को हाम्रो NMBMF, अर्को हाम्रो ULSC र MEHL है। सो यी चारवटा कम्पनीजहरू चाहिँ तपाईँहरूले पनि एनालाइसिस गर्नु होला है त। मैले त मेरो तर्फबाट एनालाइसिस गरेँ है, तपाईँहरूलाई चाहिँ के लाग्छ है, आफ्नो पनि स्ट्राटेजी होला, त्यो स्ट्राटेजी चाहिँ युज गरेर चाहिँ हेर्नु होला यो चारवटा कम्पनीजमा। अनि तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ, राम्रो लागेन भने चाहिँ नहेर्नु होला है त। यो चारवटा स्क्रिप्टको मैले एनालाइसिस गरेँ, तपाईँहरूलाई चाहिँ यो एनालाइसिस कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि लाइक गर्नु होला गाइज, अनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला।